थियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हाई हाई हाई,
यहाँबाट पनि देखियो।
हेर्नु न सिनहरू, फेरि खस्नु होला नि।
अरे बाबा, रमाइलो भएको छ। अब यहाँबाट चाहिँ सारा लन्डन देखाइदिनुहोस् भिनाजु। मान्छेले सोचिरह होला कि लन्डन भनेर कस्तो छ, नआउनु भएकोहरूले कि होइन, नआउनु भएकोहरूले भयङ्कर छ होला, तर यहाँ खासै सानो सानो घर छ, चिसो भएन, हावा पुरै नाकमा पऱ्यो।
हजुर,
अरे बाबा, ए हे हे हे
हाम्रो भोलि बिदाई कार्यक्रम छ है साथी हो। लाइभ 14 जनाले हेरिसक्नु भएको छ मेरोबाट।
हो। कहाँ छ अरे बिदाई कार्यक्रम? म त्यो सबै भन्छु साथीहरूलाई
Gorkha Spice World Green Fort.
है। तर यहाँको चिसो त चिसो नि मजा लाग्ने चिसो छ त, के हो है?
हजुर,
खोइ भिनाजु कहाँ जानुभयो? भिनाजु म यहाँ साथीहरूलाई भोलि कुन ठाउँमा अरे, अलिकति तल भोलि कुन ठाउँमा अरे हाम्रो बिदाई?
Gorkha Spice World Green Fort restaurant.
Green Fort.
हजुर
नमस्ते सबैजनालाई, म लन्डनमा छु। लन्डनमा रहनुहुने साथीहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु। भोलि चाहिँ मेरो लन्डनबाट हाम्रो के छ फेयरवेल होइन, फेयरवेल हुँदैछ।
हजुर,
के अरे हजुरले भन्नु त रेस्टुरेन्टको नाम चाहिँ
Gorkha Spice World Green Fort.
Gorkha Spice World Green Fort. यहाँहरूलाई त्यहाँ आउन अनुरोध गर्छु। मलाई धेरै माया गर्ने साथीहरू हुनुहुन्छ, धेरैले लन्डनमै बस्छ शान्ति केही समय भन्नुभएको छ, तर अहिले पोसिबल नभएर म चाहिँ फर्केर जाँदैछु, नेपाल जाँदैछु। पर्सि फ्राइडे चाहिँ म नेपाल जाँदैछु। त्योभन्दा अगाडि लन्डनमा आज लन्डन ब्रिज घुम्ने भनेको अलिकति बिहान हेल्थ अलिकति राम्रो हुँदैन जस्तो लागेर यहाँ चाहिँ यहीँ जाऊँ भनेर एकदम रमाइलो रहेछ। मलाई आफ्नै ठाउँको आफ्नै देशको याद आयो। यस्तो उकालो ओह्रालो विदेशमा गएर खासै हिँड्न पर्दैन, पाइँदैन होइन, तर लन्डनमा चाहिँ यस्तो आफ्नै ठाउँमा आफ्नै नेपालमा जस्तो लाग्यो।
हजुर,
डाँडामा आउँदा चाहिँ हावा एकदम चलिरहेको छ, चिसो एकदमै छ। होप कि मलाई चिसो नलागोस् भन्न चाहन्छु। मलाई यो चिसो तर मजा लागिरहेछ। कुनै ठाउँको चिसो यस्तो सातो जाने चिसो हुन्छ। मलाई पोहोर साल मेलबर्नमा यस्तो धेरै चिसो सातो गएको थियो, तर अहिले चाहिँ यो हावा चिसो लागिरहेछ र पनि मलाई राम्रै लागिरहेछ। सबैजनालाई यो साथीहरूले के नौटङ्की गरे, किन लाइभ गर्नुपर्ने यस्तो ठाउँमा नभन्नु होला, किनभने कहिलेकाहीँको चिजहरू कहिलेकाहीँको ठाउँहरू यस्तो हुन्छ। अहिले यस्तो लक्की फिल गरिरहेको छु मलाई। यही बेला तपाईँहरूले गलबन्दीलाई एकदमै नम्बर 1 गीतमा ल्याइदिनु भएको छ। अनि यही बेलामा म लन्डनमा प्रोग्राम गर्दै हिँडेको छु, साथीसँगैको माया पाएको छु। मलाई चाहिँ युके मगर एसोसिएसनले चाहिँ युकेमा ल्याउनु भएको थियो। त्यो प्रोग्राम पनि एकदमै ग्रान्ड सक्सेस भयो, एकदमै राम्रो भयो।
thank you रुख दाई।
सबैजनालाई थ्याङ्क्सफुल छु सबैजनाप्रति, लन्डनमा रहनुहुने नेपालीहरूप्रति। लन्डनमा फेरि भेट हुन्छ तपाईँ हाम्रो भन्दै भन्दै अहिले यो लाइभ खिच्नु हुने दिनुहोस् त भिनाजु। भिनाजुले खिच्नु भएको छ, तर भिनाजुलाई पनि खिच्नु भने हुँदैन? ए ओके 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 ठिक छ।
हुन्छ हुन्छ हुन्छ।
भिनाजुले मलाई नदेखाउनु है भन्नुभएको छ, अलि नदेखाउने खालको हाम्रो भिनाजु चाहिँ। ठिकै छ। हामी प्रकाश कँडेल दाई,
धेरैको रिक्वेस्ट आएको छ गलबन्दी गाउनु पर्यो शान्तिजी भनेर। अब
चिसो छ। हाम्रो प्रकाश कँडेल दाई, अनि त्यसपछि हाम्रो दिपकजी आउनु भएको छ हाम्रो साथमा।
हेलो शान्ति।
अनि भिनाजु, कस्तो रमाइलो छ, चिसो चिसो पनि छ। गलबन्दी गाउनु पऱ्यो अरे।
हजुर, गलबन्दी गाउन लगाउनु त लफा भन्नुभएको छ।
ओके, गलबन्दी चाहिँ, गलबन्दी चिसोमा गलबन्दी खुब काम लाग्थ्यो होला है भएको भए।
यहाँ छ मसँग गलबन्दी छ नि सेतो।
ए तपाईँले लिएर आउनु भएको छ? ए गलबन्दी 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 गलबन्दी। ओके, गलबन्दीले एकदम हे गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you गलबन्दी नम्बर 1मा ल्याइदिनु हुने सम्पूर्ण गीत सङ्गीत प्रेमी नेपालीहरूप्रति एकदमै आभारी छु। Thank you so much भन्दै लन्डनको घरहरू तल छन् हेर्नु त, हाम्रो गोठ गाउँतिर जस्तो देखिन्छ हेर्दाखेरि, छानो हेर्दाखेरि होइन, तर भित्र चाहिँ भयङ्कर राम्रो हुँदो रहेछ।
गोठ जति
हेर्नुहोस् है, त्यस्तो हुँदो रहेछ। त्यही भएर अब चाहिँ बिदा हुम्ला। एकदमै हावा चलेर चिसो भएर अलिक चिसो लाग्ला कि जस्तो पनि भइरहेछ है। खुसी राणा मेरो बहिनी, प्यारी बहिनीले धेरैजना लाइभमा जोइन हुनुहुने सबैलाई एकदमै धेरै धेरै धन्यवाद है।
कुमार दाई गाइसक्नुभयो, सायद सुन्नु भएको छ होला तपाईँले।
Thank you. चलेर चिसो भएर अलिक चिसो लाग्ला कि जस्तो भइरहेछ है। खुसी राणा।
Thank you so much सबैजनालाई मेरो लाइभ हेरेर साथ दिनुहुने। आज मसँग हुनुहुन्छ नेपालदेखि पाउनुभएका अति नै चर्चित गोलोमायादेखि चर्चित हाम्रो शान्तिश्री परियार अनि गलबन्दी अहिले उहाँको ट्रेन्डिङ नम्बर 1मा परेको छ नेपालमा।
हामी यहीँ बस्ने कि जाने?
आज उहीँसँग छु यसो घुम्ने क्रममा। धन्यवाद लाइभ हेरेर साथ दिनुभयो।
थापा माइथानी मगर। अहिले म चाहिँ नर्थ वेल हिलमा छु। खासमा आज लन्डन ब्रिज जाने प्लान थियो, तर शान्तिश्री अलि अशक्त हुनुभएको कारणले गर्दाखेरि त्यताको प्लान क्यान्सल भयो।
हजुरको गलबन्दी थियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हाई हाई हाई,
रमाइलो चाहिँ भएकै हो या,
फसाउन चाहिँ खोजेको छैन है यहाँ त कसैले तपाईँलाई,
खोज्नु पनि भएन नि, खोज्नु पनि त भएन।
तर तपाईँलाई धेरै बधाई छ है। ट्रेन्डिङ नम्बर 1 मा परेको छ तपाईँको गीत।
Thank you, thank you so much,
यसरी नै हाम्रो दर्शकहरूको मन जित्न सफल हुनु।
धन्यवाद छ धेरै धेरै।
फेरि पनि हेमा पुनले हाई सिस भन्नुभएको छ। हेमा दिदी नमस्ते।
हेमा कुन हेमा नमस्ते यहाँलाई पनि
हेमा पुनजी नमस्ते दिदी। हजुर, भोलि यसो ग्रिन फोर्टमा आउनु होला, गोर्खा स्पाइस टोलमा।
welcome छ यहाँहरू सबैजनालाई ग्रिन फोर्टमा आउनु होला।
18 जनाले हेरिराख्नु भएको छ। कुमार दाई thank you. Deepak भाइ शान्तिज्यूलाई पनि भन्नुभएको छ। दाई भोलि आउनु होला है, यसो झम्म नाच्नुपर्छ, यसो कोसेली बोकेर लिन पऱ्यो हाम्रो शान्तिजीलाई नेपाल जानको लागि।
ओके।
कुमार आशा छ पक्कै पनि तपाईँ आउनुहुनेछ भोलि। कुमार दाई, निश्चल लफाजी, हस् thank you so much सबैजनालाई। फेरि भेट्ने बाचा गर्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। Thank.